पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनको विमानस्थलमा भव्य स्वागत। खेलकुद मन्त्री चौधरीको उपस्थितिमा नगर परिक्रमा। मताधिकारको सम्मान गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्रीको भनाई। नागरिकले जहाँबाट पनि मत दिन सक्ने वातावरण बनाउने प्रतिबद्धता। मुलुकलाई दुई दलीय अधिनायकवादमा लैजान खोजिएकाले विपक्षीहरू संगठित हुनुपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। नेपाली युवाहरू बिचौलियाहरूको प्रलोभनमा परेर रुस युक्रेन युद्धको भुमरीमा परेको रुसका लागि प्रस्तावित राजदूत जङ्गबहादुर चौहानको भनाई। काठमाडौँ महानगरका प्रमुख शाह र एमाले प्रतिनिधित्वबीच विवाद चुलियो। नदी वरपर संरचना निर्माणमा प्रतिबन्ध लगाएपछि खटपट। विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। सरकारले राम्रो कानुन बनोस् भन्ने कुरामा यथेष्ट ध्यान दिएको कानुन मन्त्री अजय कुमार चौरासियाको भनाई। नेकपा महासचिव नेत्रविक्रम चन्द्र नेपालका लागि क्युबाका कार्यवाहक राजदूत अबेलाबीच आज बिहान भेटघाट। कोरियामा कामदार कोटा बढाउन पहल गर्ने प्रस्तावित राजदूत डाक्टर शिव माया तुम्बाम्फेको जोड। एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशनमा त्रुटि गरिएको भन्दै चिकित्सा शिक्षा आयोगद्वारा विरोध प्रदर्शन। जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा हटाउनु पर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। क्याम्पसले इन्टर्नसिप अवधिमा उपलब्ध गराउनु पर्ने निर्वाह भत्ता दिन नमानेपछि धुलीखेल स्थित पतञ्जलि आयुर्वेद मेडिकल कलेजका विद्यार्थी आन्दोलित। नेकपा एमाले वडा कमिटी छकामना गाउँपालिका 4 को अध्यक्षमा घनश्याम सिलवाल चयन। श्रावण शुक्ल प्रतिपदादेखि एक महिनासम्म मनाइने गुउला पर्व सम्पन्न। अन्तिम दिन बाजागाजाका साथ स्वयम्भू लगायत चैत्यको परिक्रमा। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन प्रकरणमा प्रहरीद्वारा दोस्रो चरणको अनुसन्धानलाई तीव्रता। तथ्यहरूको थप पुष्टिका लागि असोज 6 सम्मका लागि म्याद थपियो। लुम्बिनी प्रदेशको जनसम्पर्क सल्लाहकारमा डाक्टर रामबहादुर रावत नियुक्त। भाषा आयोगका अध्यक्ष गोपाल ठाकुरले बुझाए राष्ट्रपतिलाई आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन। नेपाली पूर्व प्रहरी संगठनद्वारा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रहरी महानिरीक्षक विरुद्ध दिएको अभिव्यक्ति सच्याउन आग्रह। आज शेयर बजारमा उच्च गिरावट, नेप्से 2739 अङ्कमा झर्यो। चितवनमा डेंगूको संक्रमणबाट थप एकजनाको मृत्यु। मृत्यु हुनेमा भरतपुर चनौलीका 41 वर्षीय पुरुष। काभ्रेपलाञ्चोकको पुरानो शिर मेमोरियल अस्पताललाई ग्रामीण समुदायमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराएकोमा एसियाली स्तरको अवार्ड प्राप्त। बागलुङ बस पार्क काम थालेको 23 वर्षपछि सञ्चालनमा। बस पार्कलाई दिगो रूपमा सञ्चालन गर्नको लागि प्रदेश सरकारले आर्थिक सहयोग गर्ने। मुस्ताङको ठिनीमा परम्परागत रूपमा मनाइने फालु भदौरे मेला प्रभावित। अवसरको खोजीमा युवाहरू विदेश पसेपछि हरेक वर्ष भदौको मध्यमा 3 दिन मनाइने भदौरे मेला प्रभावित। बागलुङका नेवार समुदाय करिब 300 वर्ष पुरानो हनुमान नाच संरक्षणमा जुटे। नाचलाई पुस्तान्तरण गर्नका लागि युवाहरू सक्रिय। काभ्रेमा असोज दोस्रो साता पाँचौं संस्करणको बनेपा महोत्सव हुने। उग्रेश्वर महादेव मन्दिर परिसरमा असोज 9 गतेदेखि 15 गतेसम्म मेला आयोजना गरिने। चाडपर्व नजिकिएसँगै चाडपर्व लक्षित बजार अनुगमन आगामी सातादेखि गर्ने सरकारको तयारी। अनुगमनमा खाद्यान्न लगायत थोक र आपूर्तिकर्ताको गोदाममा अनुगमन गरिने। सुनको राम्रो व्यापार हुने समय मानिएको तीजमा पनि यो वर्ष सुन पसलहरू सुनसान। बढ्दो मूल्यले बजारमा सुन चाँदीको कारोबार निराशाजनक। झापाको काकडभिट्टामा इन्डो नेपाल भेटरान फुटबल प्रतियोगिताको सहयोगार्थ साङ्गीतिक महोत्सव तथा रमाइलो मेला 2081 आयोजना हुने।
बाली बीमाका लागि सचेतनामूलक कार्य अघि बढाउने कृषि विकास मन्त्री रामनाथ अधिकारीको भनाई। लिलामीको झन्झटिलो प्रक्रिया र कार्यविधिको अभावमा पर्वतमा परीक्षार्थीहरूले उत्पादन गरेका सामग्री बजारमा जान सकेन। 5 वर्षदेखि उत्पादित सामग्री अल्पत्र। पाँचथरको डाँडा गाउँमा गत बिहिबार बम विस्फोट हुँदा घाइते भएका 2 जना बालकलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। अमेरिकामा नेपाली युवती मुना पाण्डेलाई गोली हानेर हत्या गरेको आरोपमा पक्राउ परेका बबी सिंह शाहलाई अदालतले जमानत दिन अस्वीकार। जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट कैलालीमा 2 जनाको मृत्यु। गौरीगंगा, गोदावरी र धनगढीमा गरी थप 4 जनामा संक्रमण पुष्टि। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO पदका लागि 5 उम्मेद्वार सूचीकरण, 3 जनाको सूची बनाएर मन्त्री परिषदमा पेश गर्ने तयारी। चेपाङ समुदायको मुख्य पर्व न्वागीको अवसर पारेर मकवानपुरको राक्सीराङ गाउँपालिकाद्वारा भदौ 21 र 22 गते 2 दिन सार्वजनिक बिदा। मोरङको सुन्दर हरैचामा 2 नाबालिका छोरीलाई विष खुवाएर बेपत्ता बनेकी आमा अस्मिता पौडेल कार्की झापाबाट प्रहरी नियन्त्रणमा। नियमन बाहिर रहेको घरेलु श्रमिकको भर्ना प्रक्रियालाई व्यवस्थित गर्न निश्चित गन्तव्य देशसँग श्रम सम्झौता गरी घरेलु श्रमिक पठाउने तयारी भएको श्रम मन्त्री भण्डारीको भनाई। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन बुझेपछि मात्रै संसदको चालु वर्षीय अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। नेपाल र रुस बीचको सम्बन्ध थप मजबुत बनाउन काम गर्ने प्रस्तावित राजदूत चौहानको भनाई। रुसी सेनामा गएकालाई फिर्ता ल्याउन पहल गर्ने प्रतिबद्धता। ऊर्जा मन्त्री दीपक खड्का र नेपालका लागि एसियाली विकास बैंक एडीबीका देशीय निर्देशक अर्नाउड काओइस बीच भेटवार्ता। पछिल्लो समय देशभरि अल्पसंख्यक समुदायमाथि हस्तक्षेप हुँदा पनि सरकार मूकदर्शक भएर बसेको पूर्व गृह राज्यमन्त्री रिजवान अन्सारीको आरोप। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट विद्रोह गरेर निस्किएका वरिष्ठ नेता अनिल कुमार झा आजको लोसपा पदाधिकारी बैठकमा उपस्थित। माओवादी केन्द्रको अनुशासन निर्वाचन र लेखा आयोगको संयुक्त परामर्श बैठक सम्पन्न। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई भदौ 24 गतेसम्मका लागि स्थगित। बागमती प्रदेशका सभामुख र उपसभामुखको नाममा गत आर्थिक वर्ष 2080-81मा विनियोजित बजेटमध्ये 85,04,000 रुपैयाँ खर्च। विद्यालय शिक्षा विधेयकलाई व्यवस्थित गर्न उपसमिति गठन हुने। प्रदेश निजामती कर्मचारी सेवा ऐन 2079 संशोधन विधेयक कोशी प्रदेशसभाबाट पारित। छैठौं तहका कर्मचारीको असन्तुष्टि भने कायमै। तडक भडक तरिकाले तीज नमनाउन महिला कर्मचारीहरूलाई बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेको आग्रह। नेपाल रेडक्रस सोसाइटीद्वारा नेपालमा मानवीय कामहरूलाई व्यवस्थित बनाउनका लागि छुट्टै रेडक्रस कानून बनाउन माग। भन्सारका प्रमुख 11 जना सहित अर्थका 19 उपसचिवको सरुवा, व्यक्ति हेरेर सरुवा मापदण्ड लागू गरेको गुनासो। कोरियाली कस्मेटिक आधिकारिक विक्रेता ड्रिम स्किन नेपालद्वारा काठमाडौँको लाजिमपाटमा आफ्नो दोस्रो आउटलेट सञ्चालन। महाभारतको कथामा रानी सती दादी भन्ने पात्रसँग सम्बन्धित रहेर धरानका मारवाडी समुदायले मनाए विशेष वार्षिक पर्व। तीज पर्वको सांस्कृतिक पक्ष र ऐतिहासिकता जोगाउने उद्देश्यले रूपन्देहीमा बृहत तीज गीत कार्यक्रम हुने। युक्रेनमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा परी 51 जनाको मृत्यु, 270 जना घाइते। आप्रवासी बोकेको डुङ्गा फ्रान्सको उत्तरी तटीय क्षेत्रमा पल्टिँदा बालबालिका र महिलासहित कम्तीमा 13 आप्रवासीको मृत्यु, 12 जना घाइते। चिकित्सकको बलात्कार र हत्यापछि न्यायको मागसहित हप्तौंसम्म चलेको विरोध प्रदर्शनपछि भारतीय राज्य पश्चिम बंगालले बलात्कारीलाई मृत्युदण्ड दिन सक्ने कानूनलाई पारित।
अमेरिकाको पेन्सिल्भेनिया राज्यको एउटा गुफामा सन् 1977मा जन्मेको अवस्थामा भेटिएका एक पुरुषको खुल्यो पहिचान। थाइल्यान्डमा सेना निकट दललाई बाहिरै राखी नयाँ मन्त्रीमण्डल गठन। भारतको बिहार राज्यको रानीगञ्ज गाउँमा पछिल्ला 3 दिनमा ज्वरोका कारण 3 बालबालिकाको निधन। उत्तर कोरियामा बाढीपछि उद्धारमा लापरवाही गरेको भन्दै 30 अधिकारीलाई मृत्युदण्ड। एटलान्टिक महासागरमा डुबेको टाइटानिक जहाजको रेलिङ भाँचियो। पाकिस्तानमा अवकाश प्राप्त शिक्षकलाई प्रहरीबाट यातना। रुसको भीषण आक्रमणबीच युक्रेनका विदेश मन्त्री कुलेबाको राजीनामा। नेपालले क्यानाडामा घरेलु टोली क्यानाडा र ओमनसँग त्रिकोणात्मक टी20 सिरिज खेल्ने निश्चित। पेरिसमा जारी पारा ओलम्पिक्समा गौरवमय इतिहास रच्दै नेपाललाई अहिलेसम्मकै ठूलो पदक दिलाउने पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन सहितका खेलाडीलाई एनसेलले नगद पुरस्कारसहित सम्मान गर्ने। टेलर फ्रिज पहिलो पटक युएस ओपन टेनिसको सेमी फाइनलमा प्रवेश। फ्रान्सको पेरिसमा जारी पारा ओलम्पिक्समा चीन पदक तालिकाको शीर्ष स्थानमा।